बालेन शाह असली जनताको प्रतिनिधि हुन सक्दैनन्। हामी जनयुद्ध लडेर आएका हौँ। 10 वर्ष जनयुद्ध लड्दा हामीले वर्ग शत्रु र मित्र छुटाएकै थियौँ। बालेन्द्र शाह लगायत यस्तै उनका पछि अगाडि लाग्ने राष्ट्रघातीहरू, जनघाती र विश्वासघातीहरू, आज देशको स्वाधीनतामाथि आक्रमण गर्नेहरू, देशलाई नै औपनिवेशिक बनाउन चाहनेहरूलाई हामी कदापि स्वीकार्दैनौँ। नेपाली जनताले स्वीकार्दैन, कसैले स्वीकार्दैन। हामी यही ठाउँबाट म उहाँको क्रियाकलापप्रति घोर भर्सना पनि गर्न चाहन्छु। उहाँ जनताको जनप्रतिनिधि होइन, राष्ट्रघात, स्वाधीनताप्रति आक्रमण गर्ने, राष्ट्रियतामाथि आक्रमण गर्ने जो पक्षले आइराख्नु भएको छ, कदापि उहाँलाई स्वीकार्य छैन। सजाय दिन्छ, सजाय दिन्छ। इतिहास निर्ममै हुन्छ। इतिहासले कुनै दिन गएर गलत र न्याय र अन्याय छुट्याउँछ। हामी जनयुद्ध लडेर आएका हौँ। 10 वर्ष जनयुद्ध लड्दा हामीले वर्ग शत्रु र मित्र छुटाएकै थियौँ। हामीले देशमा ध्वंस गऱ्यौँ, निर्माण पनि गरेका छौँ। हामीले युद्धकालमा आयो, शान्तिकालको नेतृत्व पनि गऱ्यौँ, युद्ध पनि लड्यौँ। यो एउटा ठुलो उपलब्धिका साथ यो देशमा आएका छौँ। हामीले गणतन्त्र लिएका हौँ।